एयर्पोटमा पुऱ्याउन तपाईँ जानुभएको थियो, नागरिकता किन लिनुभयो तपाईँले?
म गएको। उसले अब उता लगेर नि के के गर्छ भनेर मैले चाहिँ यतै राख्छु म यहीँ भनेर, मेरो थिएन नि त नागरिकता, झोलाबाट उसैले झिकेर दिएको।
झोलाबाट कसले निकाल्नु?
फोन भयो?
तपाईँले दिनुभएको हो झिकेर?
झोला पर्समा राखेको थियो, अनि किन लान्छस् किन लान्छस् छोड भनेर सिमहरू पनि सबै उसले नै राखिदिएको मेरो।
अनि त्यसरी गर्दाखेरि अनि तपाईँहरूको त यहाँ एकदम गम्भीर गम्भीर कुराहरू आउँदै जान्छ त। तपाईँ अपराध जस्तो देखियो, यता बन्धक परेको जस्तो देखियो।
तर उसले यहीँनिर भन्नु पर्यो क्या अहिले नै, भोलि गएर फेरि यस्तो उस्तो भन्ने कुराहरू ननिस्क्यो। यहाँ भनिसकेपछि त स्पष्ट खुलो नि त।
हो,
त्यही भएर उसले भन्नु पर्यो, त्यो मार्छ काट्छ त्यो धम्कीको अनुसारले हुँदैन। तर कस्तो भने तिमीले भन्नु पर्यो सक्छु सक्छु, सक्दिनँ सक्दिनँ।
अब भन्नु ल, यहाँबाट त त्यस्तो आयो, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने आयो।
होइन गाह्रै छ,
त्यो किन दोधार गरिराख्नु, त्यो गाह्रो साह्रोको कुरै छैन नि यहाँ।
सक्नुहुन्न?
सक्दिनँ।
अनि भयो त्यति भइसक्यो त।
तपाईँले अब म अलिकति सोधेँ म तपाईँलाई, बिहे गर्नुभएको आज यहाँ घरमा ल्याउनु भयो कति दिन भयो?
हजुर, यहाँनिर मैले ल्याएको भन्दा नि ऊ भाइसँग आएको थियो। अब उनीहरूले भन्दै थियो किस्ताबाट पैसा झिक्ने भनेर भनेपछि अनि अब मैले चाहिँ अब के सोचेँ भने अब पहिले पनि ल्याएर यहीँबाट विदेश गएको हो। अनि अब उनीहरू चाहिँ भन्छ तल बस्छु कता बस्छु भन्छ, त्यो मान्छेलाई रमित देखाउनु भन्दा किन यहीँ घरमा आऊ भनेर मैले चाहिँ घरसम्म बोलाएको। अनि आजसम्म हप्ता दिन हप्ता
कति दिन भयो आजसँगै बस्नुभएको? एक हप्ता भयो। कोठामा राख्नुभयो, भिन्न भिन्नै सुत्नुहुन्छ कि एउटै कोठामा सुत्नुहुन्छ?
एउटै कोठामा सुत्छु नि।
पुरा खुट्टा भोकाएर।
बिहे गरेकै हो
बहिनी बिहे गरेको होइन भन्नुहुन्छ नि,
ऊ त अब यहाँ बस्नु मन छैन, ऊ अब त्यस्तै हुन्छ, एउटासँग जाने अर्कोसँग जाने, त्यही अनुसारले उसले त्यो बोलेको होला नि।
भन्नु त।
नत्र नै अब सोद्धा हुन्छ काकीहरूलाई, अब सबै मैले विदेश पुऱ्याउनु जाँदाखेरि पनि काकीहरूकै रुममा राखेर पठाएको हो कि काकी भन्नु त। अब अहिले यहाँ ल्याएकै छैन आएकै छुइनँ भन्ने जस्तो कुरा गरेर ढाँटेर त हुँदैन होइन।
तपाईँ बस्नु।
यता छिमेकी काकी हो।
ए
ए छिमेकी काकी हो?
भन्नु त बहिनी,
हजुर
के हो कुरा, यथार्थ कुरा?
अब जे घुमाइ फिराइ छोरी मान्छेको गल्ती नै हुन्छ। अब उनले सही भने ठिकै हो, अब जे गलत भने पनि त्यही
होइन, त्यो सही गलत भन्दा पनि कस्तो भने तिमीलाई बस्नु इच्छा छ छैन त्यो भन्नु पर्यो क्या। भोलि गएर त्यो यस्तो उस्तो भन्ने कुरा।
आउँदाखेरि चाहिँ उहाँले घिसार्दै घिसार्दै ल्याएको हो कि आफै आउनु पर्यो?
हो। काठमाडौँ कुटो आयौँ, आएपछि अनि म उता उँभो लागेँ, यता आएँ घरतिर।
होइन, यहाँ यो घरमा आउँदा चाहिँ
घरमा आउँदा ऊ दिदीभाइ आएको
ऊ होइन तल उर्लाबारी थियो, उर्लाबारीमा थियो, रुङ्गिरहेको थियो, न त हामी तलै बस्थ्यौँ।
रुङ्गिरहेको थियो अनि
रुङ्नु पनि त तिमीहरू आउँछौ भनेर त म रुङ्गेको नि त। त्यतिकै हावातालमा त त्यो मैले कसलाई रुङ्गेर बसेको
तल बस्यो नि रुम भनेको थिएन नि,
कुरा गराइसक्नु।
अनि म त्यहाँ लिन आउँछु भन्नु कि त्यहाँ पर्खिनु भन्नुभयो तपाईँले?
पर्खिनु भनेको होइन।
अनि यहाँ आउनुभयो,
अब आइयो त अब यो
अनि घरमा के भनेर आउनुभयो? यहाँ बुबा हुनुहुन्छ, वृद्ध बुबा बा हुनुहुन्छ, बाले के भन्नुभयो?
कुनमा
यहाँ बा भाइको बा हुनुहुन्छ होइन, बाबा हुनुहुन्छ नि, के भन्नुभयो बाबालाई?
हजुर हजुर,
केही न केही पहिल्यैबाट चिन्नु भएको थियो मेरो भाइ पनि।
के ए
बुहारी भनेर चिन्नु भएको थियो बुवाले चाहिँ? हो,
हो बहिनी,
अँ चिनेकै
बुहारी भनेरै चिनेको।
यहाँनिर तपाईँहरूले हुन्छ नि आफ्नो कर्म अनुसार संस्कार गर्नुभयो कि नै?
संस्कार
गरेको छ,
हजुर
छैन
केही गरेको छ।
छैन भनेपछि तपाईँहरूले देउताले मान्दैन।
त्यस्तो।
अब संस्कारभन्दा पहिले के भन्छ, कुप संस्कार गरिहाल्नुभयो हो?
अब उहाँको बहिनीको राय चाहिँ बहिनी अब यहाँ नबस्ने फर्किने नै भन्ने हो बहिनी?
हजुर म त अब छुट्टीमा आएको, फर्किहाल्ने नि।
विदेश जानुहुन्छ
होइन, अब यहाँ बस्ने कि उहाँसँग विदेश त जाने, तर तपाईँ उहाँसँग बस्ने कि नबस्ने? अब
त्यो चाहिँ भन्नु पर्यो नि त।
म बस्दिनँ, अघि भने त बस्दिनँ।
फर्किनु हुने।
तपाईँ के गर्ने अब?
अब म त के भन्नु भन्छ, अब उसलाई चाहिँ बस भन्ने हो।
तपाईँले त
अब मैले पनि अब
फेरि फोन गरेर धम्की दिने हो कि?
त्यस्तो दिँदिनँ म। मैले पहिले विदेश जाँदा नि 4-5 महिना नबोलेको, तर जब ऊ घर आउने बेला उसले कन्ट्याक्ट गरेर काठमाडौँ मलाई लिन आउनु भनेर चाहिँ
ल अब यहाँ कुरा आयो, लु भन्नु अब
ओ मैले बोलाएको होइन, मेरो नागरिकता दे, भाइलाई पठाइदियो, नागरिकता उसले मलाई खोसेर राखेको
नागरिकता त मैले के भनेको अरे, नागरिकता तिमीले जस्तो छोडेको त्यस्तै तिमी आएर लैजाऊ, किन म अरूलाई दिनु भन्ने मेरो कुराले चाहिँ होइन। अब यहीँ छोड्नु
नागरिकता यहाँ छोड्नु भएको थियो,
होइन, छोडेको होइन। एयरपोर्ट क्याप्लेन एयरपोर्टभित्र छिर्ने बेलामा उसले जबरजस्ती खोसेर राखेको, त फर्केर आउँदैछ भने।
अन्त झोला नै खोसेर राखेको मैले।
एयर्पोटमा पुऱ्याउन तपाईँ जानुभएको थियो, नागरिकता किन लिनुभयो तपाईँले?
म गएको उसले अब उता लगेर नि के के गर्छ भनेर मैले चाहिँ यतै राख्छु म यहीँ भनेर, मेरो थिएन नि त नागरिकता, झोलाबाट उसैले झिकेर दिएको।
झोलाबाट कसले निकाल्नु?
फोन भयो।
तपाईँले दिनुभएको हो झिकेर
झोला पर्समा राखेको थियो अनि किन लान्छस् किन लान्छस् छोड भनेर सिमहरू पनि सबै उसले नै राखिदिएको मेरो।
उताको सिमहरू? अनि त्यसरी गर्दाखेरि अनि तपाईँहरूको त यहाँ एकदम गम्भीर गम्भीर कुराहरू आउँदै जान्छ त। तपाईँ अपराध जस्तो देखियो, यता बन्धक परेको जस्तो देखियो। बहिनी खुलाउनु क्या के कुरा छ अरू मनमा नराख्नु के छ अरू?
त्यही त अनि
अब भन्नु, अब प्रक्रिया सुरु हुन्छ तपाईँहरूको।
अब तपाईँहरूको त धेरै झमेला कामहरू आइलाग्छ यहाँनिर।
भनिहालेँ त अब उसले त्यस्तो यस्तो फोटोहरू हालेर मेरो मोबाइलै फुटाएछ, अहिले छैन, भाइले ल्याइदिएको मोबाइल मैले चलाइरहेको छु।
तपाईँले मोबाइल पनि फुटाउनु भयो रिसको आवेगमा,
मैले त्यो कोसँग बोलेको भनेर देखायो भन्दा नदेखाए चाहिँ मैले फुटाएको।
बुहारी हो, बुहारी हो
शङ्काको घेरामा।
होइन? के भनेर ल्याउनु भएको त सुरुमा ल्याउँदा? मलाई थाहा छैन यो बारेमा। थाहा छैन? मैले बुहारी भन्नुभयो, चिनाउनु भने बुवालाई नै थाहा दिनुपर्ने छ तपाईँले।
हजुर
बुवालाई थाहै रहेनछ त नि।
खै अब थाहा छ, अब हुनुपर्ने सबैलाई, सबै गाउँकोलाई नै थाहा छ नि अब ल्याएर राखेको भन्ने।
पहिलाका श्रीमती पनि छोडेर गयो।
पहिलेको त गएको
के गरौँ?
एकछिन ल। अब भाइ यहाँ सुन्नु ल, तपाईँ आजै उहाँले लिएर जानुहुन्छ माथि होइन?
हजुर
कागजपत्र गर्नु त अब धनकुटै जानु पऱ्यो नि त।
उसको यस धनकुटै जानु पऱ्यो आज, काम बन्छ बन्दैन सर, बरु उसको मान्छेलाई पनि बोलाउँछु भनेर नि, उसको मान्छे नि यहीँ तल हुनुहुन्छ, काका हुनुहुन्छ, बरु उसले एकचोटि काकालाई यता खबर गरेर आउनुहुन्छ।
को हुनुहुन्छ यहाँ तल भनेको? को?
प्रेम याखा हुनुहुन्छ यहाँ उर्लाबारीमा हुनुहुन्छ।
उर्लाबारीको हो?
हजुर काका हो,
तपाईँको आफन्त हो?
काका अँ
प्रेम याका, प्रेम याका तपाईँको काका?
हजुर
ल हेर्नु हौ, त्यस्तो मान्छेको त्यस्तो मान्छेको घरमा
यहाँ आउनु भयो, यहाँ आउनु भयो, यहाँ आउनु।
ल उहाँलाई बोलाउनु
उहाँलाई नै बोलाउनुपर्छ।
हाम्रो आधुनिक दाइहरू आउँदै हुनुहुन्छ?
आउँदैन, मैले बिहानै गरेको थिएँ, बाह्रदेखि आउँदैन, अलिक टाइम लाग्ने भयो।
ए
आउनुपर्छ उहाँ।
आउँनुहुन्छ।
ए ठिक छ। उहाँहरूसँग आएर अब समन्वय गर्ने होइन, भाइसँग पनि कुरा गर्ने, यता बहिनीसँग पनि कुरा गर्ने।
हजुर।
अनि आजै हिँड्नु पऱ्यो भने आजै हिँड्नु तयार हो नि
अँ
होइन? यता अब यता
भनिहालेँ त मैले, अब मसँग चाहिँ खर्च छैन, अब मेरो निक्लेपछि मात्रै हुन्छ त्यही।
समस्या आयो, समाधानतिर जानुपर्छ।
पर तपाईँ अब तपाईँहरूको जीवन त ल ठिक छ, अब तपाईँले दिवस दिन तयार, प्लस त उहाँको सम्पत्ति जे जस्तो छ त्यो उहाँले फिर्ता दिन तयार हुनुहुन्छ,
अब ठिकै छ, त्यो मान्छे निक्लियो भने दिनै सक्छु भनेको बित्तिकै त अब पैसा जस्तो कुरो घर त चिन्छु, घर चिन्छु।
मान्छे चिन्दिनँ भन्नुहुन्छ,
गरिदिनु।
केटा कि केटी
केटा हो बिहे गरेको अनि बुढो बुढो छ, फेरि चिन्दिनँ नाम।
नाम थाहा भएन।
त्यसो अब तपाईँ उहाँसँग चाहिँ बस्नु कि नै? अब यहाँ आयो कुरा।
अब समाजले देख्दाखेरि त अब नराम्रो सोच्छ होला, अब यता पनि नबस्ने उता पनि नबस्ने, अब बस्नु होला।
होइन, चित्त बुझ्दो तरिकाले बोलेर भन्नु पऱ्यो क्या, त्यो जबरजस्तीले हुँदैन। हेर रिना, तिमीले आफै भन्नु पऱ्यो कि म अब बस्न सक्छु या सक्दिनँ, तिमीले यहाँ खुलास त भन्नु पऱ्यो क्या, होइन त?
हो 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 हो
त्यो अब बस्छु या बस्दिनँ समाजले यस्तो उस्तो भन्ने कुरा हुँदैन,
तर अब यस्तो पनि छ, उसले मेरो पैसा उयो गरिदिएको छ, त्यो चाहिँ मलाई दिनु पर्यो, उसको पैसा उता तिर्छु। त्यो लगभग समथिङ 4 लाख चाहिँ पुग्छ।
कति चलाउनु भएको छ तपाईँ?
हो।
उहाँले चलाउनु भएको छ हो भाइ?
अँ
त्यत्रो त छैन होला, हिसाब गर्दा हुन्छ नि त, हिसाब गर्दा।
छ, किन छैन, बिल छ। अस्ति बिल अस्ति हिसाब गरौँ भन्दाखेरि किन गर्छु यत्रो हिसाब भनेर भन।
तर एउटा नि त्यस्तो नि त, अब जस्तै जे भए पनि अब बुढाबुढी भएर एउटा रिलेसनमा बसिसकेपछि उसको पैसा मेरो पैसा जसले चलाए पनि अहिले चाहिँ अब ऊ जाँदाखेरि चाहिँ उसले खोजेको हो, त्यही हो।
हो
अब बसुन्जेलीसम्म चाहिँ पहिले थिएन यस्तो कुरा है,
थिएन त हो।
नत्र भनेदेखि चाहिँ
अहिलेको मुखले ठिक्क त पार्नु पर्यो नि त जे कुरा भन्नु।
अहिले मात्रै कुरा आएको। अब तिमीलाई पनि त मैले पनि त कस्तो भने, मैले पनि त जबरजस्ती पठा पठा मैले भनेको त होइन नि त, उसले विदेशबाट पठाएको पैसा हो है, अब उसले पठाएको पैसा हो त्यो, त्यही पैसा चाहिँ अहिले उसले भनेको।
हो जबरजस्ती, हो जबरजस्ती नपठा हो नि।
मैले
त्यो पैसा चाहिँ तपाईँले केमा युज गर्नुभयो?
उसले तिर्दिएको छ, माइजूहरूको चाहिँ थाहा
कुन माइजूहरूको?
उता मामुलो
उसकै माइजू।
तपाईँको माइजू पक्ष भनेपछि तपाईँले सपोर्ट मागेर दिनुभयो भनौँ न।
अब सापट जस्तो त भयो त। अब मैले चाहिँ अब एउटा अब जस्तै अब एकअर्कामा बुढाबुढी भएपछि उसले पठायो मैले त्यति,
अनि तपाईँले अब सिन्दुर अहिलेसम्म सिन्दुरै लाउनु भएको छैन, कसरी बुढाबुढी भन्नुभयो तपाईँले?
अनि त्यही भएर चाहिँ मैले
त्यो त एउटा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै देखियो नि त।
हजुर
आज यहाँ भित्र आउनुभएको आज कति दिन भयो अरे?
त्यही छ, एक हप्ता भयो।
एक हप्ता भयो। एक हप्ता यहाँको समाज पनि देखिसकियो होइन? तपाईँले यहाँनिर उहाँको कुलमा भित्राएकै छैन।
भित्र छैन।
छ त बुवा, छ भित्रको छैन, बुवालाई नै थाहा छैन अब छोराले बुहारी ल्याएको।
अब हिसाब गर्नु त कति छ तपाईँको? उहाँले 4 लाख भन्दै राख्नुभएको छ,
अब उसैले हिसाब गर्छ अनि त्यही अनुसारले भन्नु।
त्यही अनुसारले
कति छ पनि ठ्याक्कै सम्झना।
अन्त भनिहालेँ त, त्यो उसकै नाममा पठाइदिएको छ, उसले मेरै नागरिकता राखेको थियो, अनि उसकोमै पठाएपछि दिनु पर्दैन त। अब मैले मेरो पैसा अहिले मसँग एक रुपियाँ पनि छैन, उसलाई नै पैसा पठाइदिइसकेपछि।
ओमनमा कमाएको पैसा सबै भाइलाई हो?
हजुर
ओमनमा कमाएको पैसा सब भाइलाई। कति वर्ष बस्नुभयो
म दुई पुरा लगाएर 3 आएको।
भनेपछि त त्यो 4 लाख त ठिकै हो होइन? कति त हुन्छ र? त्यही 30-35 हजार हुन्छ। 4 लाख ठिकै त हो, त्यति त आयो तपाईँको पैसा होइन? तपाईँको हातमा आयो, तपाईँले ऋणमा यताउता दिनुभयो। तर उहाँको होइन कि
यो लाइन पनि उसले मैले नै तानिदिएको हो, सबै गरिदिएको।
यो घरको
ए बिजुलीहरू अनि त बिहे गर्छु नै भनेर सोध्नुभएको थियो कि कसरी अनि यसरीसम्म गर्नुभयो?
खै अब उसको खोइ के खालको बोली वचन म त खै के हो मलाई केही थाहा नै छैन। अब उसले अब यत्रो गरेको हो भने त ऊ यहाँ पनि बस्न नसक्ने, किन गरेको फेरि नबस्ने भए
लाइन साइन घरको बत्तीहरू सबै झिलिमिली पार्नु भएको छ, तपाईँले नै बनाउनु भएको हो?
किन होइन होइन, यो अगाडि नै बोल्दै थियो, बोल्दा बोल्दै जब त्यो यस्तो फोटोहरू पोस्ट गर्न थालेपछि मैले उसँग सम्बन्धमा नआएको हो।
डराउनु भयो,
जब फोटो दुनियाँलाई लगाइदिन थालेपछि मेरो फेसबुक खोलेर दुनियाँलाई बोलाएर दुनियाँलाई फोटो लगाइदिएर दुनियाँ थरी गरेर मेरो नम्बर फेसबुकमा उहाँकै नम्बर लगाइदिएको होला, विदेशकै नम्बर, इमो नम्बर भनेर लगाइदिएको छ। अनि
हेरेसमेन्ट गरेछ नि भाइले।
त्यहाँबाट म बोल्न नखोजेको हो उसँग।
नबोल्नु खोजेको पनि त त्यत्रो 3-4 महिना थियो तिमीले छोडिसकेको मान्छे मलाई किन काठमाडौँ बोलायो?
हो त।
त्यो तपाईँले बोलाउनु भएको हो?
ए यसो भन्यो के भन्यो भने त के भन्नु त, मैले आउँछिस् भने आइज, आउँदिनस् भने म तँलाई कराले पनि आइज भन्दिनँ भनेको हो।
उसले बोलाएर त गएको,
वा अनि त्यसो भने चाहिँ आएकै हो।
भनिनसक्दा आइपुगेछ।
तपाईँ दौडेर पुग्नुभयो।
बाँकी रहेछ नि त।
उसले बोलाएर त गएको त, नत्र हावातालमा म काठमाडौँ किन जान्छु त?
नभएको यसको दम किन कस्तो खालको छ भन्ने थाहा होला नि त, कसलाई कस्तो छ के छ भन्नु सबलाई थाहा होला नि। मैले के आइज के आइज दोहोरी आइज
नआएको भए नआइज भनेको भए त काठमाडौँ भेटै हुने थिएन।
त बिना म सक्दिनँ भनेर त मैले बोलाएको होइन नि।
तर तपाईँले अनि सम्बन्ध नै नगासी घरमा बत्ती त बालिदिनु भएछ नि त नि।
होइन, अगाडि नै हो, मैले अगाडि नै मैले पठाएको पैसा जब त्यो फोटो हालेपछि चाहिँ हो नि त। जब यसले व्यवहार उसको बेहोराहरू सबै देखाउँदै गएपछि मैले बोल्न छोडेको हो नि त।
तर पहिले चाहिँ उहाँसँग बिहे गर्छु भनेर नै सोध्नुभएको थियो,
अनि अब बिहे गर्छु भनेर त सोचेर अब घर व्यवहार बिग्रेपछि अब धम्की दिएपछि त जसलाई नि त यस्तो गर्छु उस्तो गर्छु भनेर गरेकै हो त। अनि
त्यो भएर उहाँको लागि घरमा बत्ती पनि बाल्नुभयो,
बालिदिएको यो
उहाँ यता जेठा श्रीमानले छोडेर।
छोडेकै हो भनौँ न। अब देख्दै त्यस्तो देखेपछि अब भएको कुरा त देख्ने हो नि त, नभएको कुरा भन्ने नै हो त सबै।
अनि
नभएको कुरा बढाएर चढाएर गर्नु त कसलाई आउँदैन।
आज यसरी बसेर हामी कुरा गरिरहेको छौँ होइन। म भाइलाई अलिकति सोध्नु चाहेँ, भाइ अब आफ्नो श्रीमतीलाई यता पनि बस्दिनँ उता पनि बस्दिनँ, ठिकै छ, म मेरो श्रीमतीलाई उसको गल्तीहरूलाई स्वीकार्दै म लान्छु भने कुनै त्यस्तो छ?
छैन छैन सर, त्यो चाहिँ त्यो हुँदैन सर मबाट। मैले पहिले त्यत्रो उसलाई म सुध्रिने मौका पनि दिइसकेको हो, योभन्दा म सक्दैन पनि सर होइन। ऊ आफ्नो तरिकाले दियोस्, म उसँग मेरो जति छ सम्पत्ति होइन त्यो मलाई दियोस्, ऊ आफ्नो तरिकाले दियोस्।
यस्तो माया पाउने, यस्तो माया गर्ने श्रीमान पाउँदा पाउँदै तपाईँ के हुनुभएको त यस्तो?
अब भनौँ न, अब देख्नेले तपाईँहरूले देख्दाखेरि त माया पाउने दया पाउने त अब समाजले त छोरी मान्छेलाई नराम्रो देख्ने हो, हामीलाई थाहा भएकै हो यो। अब माया पाए कि दया पाए कि सबै थोक पाए।
पाएको छैनस् भने भन्न त, मैले मबाट केही भएको छैन भन्न त।
बुढाबुढीको कुरा निकालौँ त ल, के के भयो?
बिचमा
अनि भनिहाल्यो त विदेश नजा भन्दै ऊ नबोली नबोली गएकै हो। ऋण खोज्दै।
नबोली नबोली जानुको रिजन चाहिँ?
नबोली नबोली भन्नको कारण चाहिँ यस्तो सर, उसले भनेको थियो अब दुईवटा नानी भइसक्यो होइन, अब मैले के गर्ने, अब 15-20 हजार त्यस्तो कमाइले मैले कसरी पढाउने, नानी पढाउने बेला भइसक्यो थियो ठुलो त होइन। त्यो कारणले चाहिँ अनि मैले म विदेश जान्छु भन्दा उसले नजा भन्यो। मैले भने मलाई पासपोर्ट दिए, म एप्लाई गर्छु भने। त्यो भएपछि उसले मलाई पासपोर्ट दिएपछि मैले एप्लाई पनि गरेँ। भिसा आएपछि हामी एकदम सल्लैले गएको, नबोली भन्दैछ सल्लैले, ऊ पनि मलाई पुर्याउन माथि गाडीसँग आएको हो होइन, सल्लैले आएको,
हो भन्नु त बहिनी, गाडीसम्म आएकै हो।
हजुर। अब जान्छु भन्ने मान्छेलाई त पैसा आफूले खोजेपछि अब नानी बिमारी थियो
पुर्याउन आएको हो। पैसा पनि उसैले खोजिदिएको, फेरि मलाई विदेश जानको लागि पैसा उसैले ऋण खोजेर मलाई पठायो।
अनि खोजिदिए भन्ने मान्छे नखोजिदिनु त
अब उसले भन्छ नबोली कसरी भयो त सर ल भन्नु।
व्यवहार त गर्ने मान्छे नै रहेछ क्या।
यहाँ केही न केही छ क्या यहाँभित्र बिचमा। अनि त्यसरी छुट्नुभयो, त्यसरी जानुभयो होइन। अनि तपाईँ चाहिँ अब श्रीमान नभएकै मौका पारेर चाहिँ यता भाइसँग बोल्नु थाल्नुभएको कि कसो?
होइन। धेरै ऊ विदेश गयो किन पनि त्यही फेसबुकमा भेटेर बोल्यो।
अनि म त बिहे गरेको मान्छे पो त, मेरो दुईवटा बच्चा पो छ त भन्ने सोध्नु भएन?
पहिलोचोटि कसले बोलाएको?
हजुर।
फेसबुकमा कसरी चिन्जानु भयो?
पहिलोचोटि।
अब छोरा मान्छे छोरी मान्छे देखेपछि त उसले नै बोलाएको,
हो
तर अलिकति नानीको माया लागेन होइन, नानीहरूको अलिकति पनि लागेन नि माया होइन, के हुन्छ कसो हुन्छ भन्ने त सोचिएन नि होइन। नानीहरूको अलिकति माया लाग्थ्यो भने तैँले त यस्तो नगर्नुपर्ने थियो। नानीहरूको माया लाग्छ कि लाग्दैन ल भन।
किन लाग्दैन आफ्नो
तपाईँको छोरा
किन छोडेर हिँड्ने त? त्यो नानी त 3 वर्ष मात्रै छ नि त त्यति बेला नि, तैँले छोडेर हिँड्दा त। अर्का घरमा बाउ छैन, आमा पनि नहुँदा कस्तो हुन्छ नानीहरूलाई, सोचेको छ कहिले? के बित्यो होला नानीहरूको?
बिचरा त्यो बच्चा कति राम्रो राम्रो छ त फेरि, आमाभन्दा पनि राम्रो राम्रो छ। अब त्यत्रो बच्चा बनाउन त अझै टाइम लाग्छ त पनि।
अब बच्चा किन बनाउनु?